छुट्टिँदा लास्टै गाह्रो भइरहेछ भनेर म बोल्छु, रोक्छु अनि कस्तो फिल हुँदो रहेछ, अनि त्यसपछि थाहा पाइसिन्छ कि।
ए सोच्नु न अब फ्रस्ट्रेसन माथि frustration, back to back, back to back, unsuccess unsuccess, सोचेको काम नहुँदा कस्तो फ्रस्ट्रेसन हुन्छ है। ल त्यहाँ पनि भएन। त्यो दिन त म यति टेन्सन भएको थिएँ, यति टेन्सन भएको थियो कि आँखाबाट तर आँसु झऱ्यो। पासपोर्टै च्यातिदिन लागेको थिएँ कि मैले त, पासपोर्ट यस्तो समातेर च्यातिदिन लागेको, साला विदेश सिधै अब कहीँ जान भनेर होइन। बुढीले झ्याप्प पासपोर्ट समात्यो अनि मलाई कन्ट्रोल गरेँ है, यस्तो गरेर हुँदैन, लकको कुरा हो। फोन गरेँ, फोन नि उठाउँदैनौ।
किन उठाउनु त अनि मैले? मलाई रिस उठिरहेको थियो।
किन रिस उठ्ने त अनि, त्यसै रिस उठेरहन्छ।
अनि हजुर कोसँग बोल्छ हो त अनि पहिला त्यो बुझेन।
ए बाबा, म कोसँग बोलेको छु र? त्यो त साथी हो हौ मेरो, पहिला बच्चादेखि मैसँग पढेको साथी हो कि। आफ्नो फ्यामिलीलाई माया गर्नु छैन, यस्तो उस्तो यो त्यो होइन, आफ्नो फ्यामिलीलाई माया देखाउनु छैन, बुढीको आमा बुवाको अगाडि रुन्छ होइन, यो त्यो भनेको मैले कमेन्ट कति देखेँ देखेँ कि मैले अब कतिवटा डिलिट गरेँ, पछि मैले अब हजारौँ कमेन्ट आयो, मैले त्यो डिलिट गर्ने भ्याइनँ, मैले छोडिदिएँ क्या त्यत्तिकै होइन। सबै त्यो कमेन्ट गर्ने मान्छेलाई के भन्न चाहन्छु भने होइन, मेरो त्यत्तिको फ्यामिली भइदिएको भए, मलाई त्यत्तिको माया गर्ने, त्यत्तिको सपोर्ट गर्ने, त्यत्तिको फ्यामिली मेरो आफ्नै पनि भइदिएको भए म त्यही लेभलको माया गर्थेँ क्या होइन। सोचेको के थियो र के पाउँछ भने उसलाई कस्तो हुन्छ, मसँग हुन्छ नि मम्मी हुनुहुन्न, मैले कसैसँग जोडिएपछि, मेरो बुढीसँग मैले विवाह गरिसकेपछि एकैचोटि मैले मेरी आमा पाउँछु होइन। र सोच्नु त्यो आमा पाउँछु भन्दा आमा मात्र पाएको होइन कि, आमाको माया, आमाको स्नेह, आमाको हुन्छ नि त्यो माया, लभ, एफेक्सन, आमाबाट पाउने कुरा जति पनि छ नि सबै मैले त्यो आमाबाट पाउँछु होइन। हेलो गाइज, नमस्ते एभ्रिवान, सबैजनालाई welcome छ। के छ हजुरहरूको हालखबर? म पनि एकदम सन्चै छु। हजुरहरूको साथ, सपोर्ट, माया, स्नेहले एकदम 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 भन्दा पनि एकदम आराम छु। हजुरहरूसँग कनेक्ट हुन नपाएको धेरै समय भइसकेको थियो। आज चाहिँ हजुरहरूसँग म एकदम जोडिन, अनि अब चाहिँ म लगभग लगभग रेगुलर रेगुलर बेसिक्समा भ्लगहरू पनि ल्याउने छु। के छ अनि हजुरहरूको हालखबर, के गर्दै हुनुहुन्छ आजभोलि, कता हुनुहुन्छ, के भइरहेछ, कस्तो भइरहेछ होइन। अनि म त अब युके आएदेखि भ्लग नै बनाउनु पाएको थिइनँ कि, अनि आज चाहिँ अब भ्लग बनाएको होइन। युके आएदेखि अहिलेसम्म बनाउनु पाएको थिइनँ नि त, अनि हजुरहरूसँग जोडिन पनि पाएको थिएन। कस्तो कस्तो मनमा हुन्छ नि त्यो, कस्तो कस्तो फिल भइरहेको थियो कि, अनि आज चाहिँ एकदम खुसी लागिरहेछ है। अनि अब हजुरहरूसँग जोडिन पाउँदा त्यसै पनि खुसी लाग्छ। अनि अर्को कुरा भनेको अब मेन चाहिँ मलाई टेन्सन लाग्ने है, अनि कस्तो नरमाइलो लाग्छ, अनि कस्तो कस्तो हुन्छ नि अब कहिले पनि अब बिहा गरेदेखि एक दिन पनि छुट्टिएर बसेको थिएनौँ हामी होइन। अहिले त अब म 4 महिना बितिसकेँ क्या, अब ऊ बिना एक्लै बस्नु पऱ्यो होइन। अनि कस्तो लाग्दो रहेछ भने अहिलेसम्म म नेपालबाट युके आएदेखि होइन, अहिलेसम्म मैले एक हुन्छ नि यति धेरै रात बित्यो हो नि त, अब 4-4 महिना भइसक्यो, कतिवटा रात बित्छ है, कतिवटा दिन बित्छ, मलाई चाहिँ एक दिन जस्तो लाग्छ कि अहिलेसम्म, होल डे। अब मलाई के लाग्छ भने जबसम्म चाहिँ ऊ आउँदैन, जबसम्म उसँग अब मेरो बुढी आउँदैन नि त, जबसम्म आफ्नो बुढीसँग बस्दिनँ तबसम्म चाहिँ त्यो जति पनि यो मेरो युकेको म सिङ्गल बसिरहेको छु नि त, अहिले एक्लै बसिरहेको छु नि त युकेमा, त्यो सबै चाहिँ एउटा नाइट जस्तो, एउटा एक दिन जस्तो लाग्ने छ क्या मलाई है। अर्को कुरा भनेको होइन, मलाई पनि एक्लै आउन चाहिँ मन थिएन होइन, मैले कति ट्राई गरेको डिपेन्डेन्ट अब सँगै बुढाबुढी आउनुपर्छ भनेर होइन। अनि मेन कुरा मेरो के भयो भनेदेखि धेरै ट्राई गरेँ होइन, लास्टमा म बाध्य भएँ कि एक्लै आउन नै, अब एक्लै भयो नि आउँछु जान्छु भनेर, बरु बाँकी कुरा पछि मिलाएर बुढीलाई बोलाउनु पर्ला भनेर चाहिँ मैले एक्लै अप्लाई गर्न पनि म विवश हुन्छ नि, बाध्य भएको हो खासमा। मेन भनेको सुरुमा चाहिँ मैले 2022मा नै युके अप्लाई गरेको थिएँ विथ डिपेन्डेन्ट होइन। अनि त्यतिखेर चाहिँ मेरो सबै कुरा भइसकेको थियो, भिजा पनि लागिसकेको थियो, एभ्रिथिङ। त्यतिखेर डिपेन्डेन्टमै भिजा लागेको थियो होइन। अनि बुढा र बुढी दुइटै लागेको थियो, अब जानुपर्छ भनेर हामीले लगभग सपिङको एस्टिमेट सबै गरिसकेको थियौँ कि त्यतिखेर एकदम ह्याप्पी थियौँ कि है, दुइटै बुढाबुढी एकदम खुसी थियौँ। तर खै कसको नजर लाग्यो लाग्यो, ठ्याक्कै मेरो एक्सिडेन्ट भइदियो होइन। अनि मेरो एक्सिडेन्ट भइसकेपछि चाहिँ अनि अब मैले त्यतिखेर एक्सिडेन्ट भन्नाले सानोतिनो एक्सिडेन्ट भइदिएको भए त केही नै फरक पर्थेन, त्यतिखेर डेन्जर एक्सिडेन्ट भयो मेरो चाहिँ। 6 महिना मैले बेड रेस्ट गर्नुपर्ने भयो। मेरो दुइटै खुट्टाको मेजर अपरेसन भयो, तिनवटा अपरेसन भयो, एउटा खुट्टामा एउटा अपरेसन, एउटा खुट्टामा दुईवटा अपरेसन भयो, एउटा खुट्टामा एउटा अपरेसन भयो, मेजर तिनवटा अपरेसन। तपाईँहरूलाई कतिलाई त थाहा छ होइन मेरो एक्सिडेन्ट भएको सबै कुराहरू। अनि एक्सिडेन्ट अपरेसन भइसकेपछि अनि मैले बेड रेस्ट गर्नु पऱ्यो 6 महिना। 6 महिना बेड रेस्ट गर्नुन्जेलसम्म यति धेरै टाइम लस भइसकेको थियो कि युकेले अब डिपेन्डेन्ट नै क्लोज गरिसकेको थियो कि। अनि जुन मेरो पहिला लागेको भिजा थियो त्यसमा उनीहरूले के भनेको थियो भने मैले त्यहीलाई स्टे गरेर राखौँ भन्दाखेरि होइन, यो चाहिँ स्टे गरेर राख्न मिल्दैन मिल्छ मिल्न चाहिँ, तर तिमीले चाहिँ नेपाल स्टुडेन्टले चाहिँ नेपालबाटै अनलाइन स्टडी गर्नुपर्छ भने के। अब म त्यत्रो त्यत्रो 19-20 लाख तिरेर अनलाइन स्टडी नेपालबाटै गरेर त मेरो त काम छैन। अनि फेरि खुट्टा पनि ठिक हुने नहुने ठ्याक्कै त्यो यकिन नै थिएन कि ठिक भइहाल्छ भन्ने पनि थिएन। अनि त्यही भएर अनि मैले त्यतिखेर चाहिँ विथड्र गरेँ। विथड्र गरिसकेपछि अनि 6 महिना बेड रेस्ट गरेँ। बेड रेस्ट गरिसकेपछि खुट्टा अलिअलि सन्चो भयो। त्यसपछि अनि मैले अब युएसए एप्लाई गर्छु भनेर युएसए एप्लाई गरेँ। अनि युएसएको अब त्यही त हो नि, ब्याड लक होइन, युएसएको भिजा रिजेक्टेड भयो है। कति मिहिनेत गरेको थिएँ होइन, कति उ गरेको थिएँ, त्यही पनि भिजा रिजेक्ट भयो। लगभग 5 सेकेन्डभित्र भिजा रिजेक्ट भयो क्या। भनेपछि केही नसोधिकन केही नभनिकन डाइरेक्ट भिजा रिजेक्ट भयो। केही दुईवटा क्वेसन सोधेको थियो, त्यतिमै रिजेक्ट। फेरि एउटा अर्को फ्रस्ट्रेसन सुरु भयो है। अनि त्यसपछि ल ठिकै छ नि त, युएसए भएन, अब युएसए नभएपछि के भयो त, अब युएसएमा त्यति मजाले इजिली डिपेन्डेन्ट लान पनि मिल्ने थिएन, अब म क्यानाडा अप्लाई गर्छु भनेर सबै कुराहरू गरेँ। अनि क्यानाडा अप्लाई गरेँ होइन। अब क्यानाडा पनि विविध कुरा मिलेन होइन, अनि बिचैबाट क्यानाडा पनि भएन। थर्ड फ्रस्ट्रेसन स्टार्ट है, फ्रस्ट्रेसनमाथि फ्रस्ट्रेसन क्या, फ्रस्ट्रेसनमाथि फ्रस्ट्रेसन है। अनि त्यसपछि ल क्यानाडा नि भएन, केही छैन, हस्पिटालिटीको लागि राम्रो छ फ्रान्स, फ्रान्स अप्लाई गर्छु, बुढाबुढी चट्टसँगै जान मिल्छ, ल फ्रान्स अप्लाई गर्छु नि त भने होइन। फ्रान्स अप्लाई गरेँ। फ्रान्सको लागि चाहिँ मैले यति इफोर्ट गरेको थिएँ, यति इफोर्ट गरेको थिएँ, म जसरी पनि मेरो फ्रान्सको भिजा लाग्छ भन्ने थियो, कन्फर्मै थियो कि सबै कुराहरू फाइनेन्सियल पनि सब कुरा मिलाएको थिएँ, जे उनीहरूलाई चाहिन्छ त्यही मिलाएको थिएँ। तर फ्रान्सको चाहिँ कस्तो सरप्राइजिङ थियो कि छाया कम्प्लेक्समा चाहिँ ऊ हुन्थ्यो तपाईँको के भन्छ बायोमेट्रिक हुन्थ्यो। अनि कस्तो हुन्थ्यो नि, मेल चाहिँ आउँथ्यो तर भिजा आयो आएन भनेर मेल आउँदैन थियो, पासपोर्ट आयो भनेर मेल आउँथ्यो होइन। अनि गएर अनि पासपोर्ट हेरेर अनि पासपोर्टभित्र स्ट्याम्प छ भने भिजा आयो, छैन भने भिजा छैन। अनि अब दुइटै अनि पासपोर्ट छ आयो भनेर मेल आयो होइन। अनि बुढाबुढी दुइटै गयौँ। अनि गइसकेपछि ल नि त अब त पासपोर्ट आयो भनेर मेल आइसकेपछि त बुढाबुढी दुइटै गयौँ है। ल गइसकेपछि त अनि एक्साइटेड थियो है, के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ भन्ने थियो। लास्टमा त भिजा छैन। फोर्थ फ्रस्ट्रेसन है। ल सोच्नु न अब फ्रस्ट्रेसनमाथि frustration, back to back back to back, unsuccess unsuccess, सोचेको काम नहुँदा कस्तो फ्रस्ट्रेसन हुन्छ है। ल त्यहाँ पनि भएन। त्यो दिन त म यति टेन्सन भएको थिएँ, यति टेन्सन भएको थियो कि आँखाबाट तरर आँसु झऱ्यो। पासपोर्टै च्यातिदिन लागेको थिएँ कि मैले त, पासपोर्ट यस्तो समातेर च्यातिदिन लागेको, साला विदेश सिधै अब कहीँ जान भनेर होइन। बुढीले झ्याप्प पासपोर्ट समात्यो अनि मलाई कन्ट्रोल गरेँ है, यस्तो गरेर हुँदैन, लकको कुरा हो होइन। उसले मलाई जहिले सम्झाउने के, उसले त मलाई जहिले एउटा गार्जेनको रूपमा सम्झाउने हो क्या मेरो बुढीले होइन। अनि पासपोर्ट च्यातेर पासपोर्टको के दोष छ र होइन, यसमा त अब भिजा नलाग्नु त आफ्नो लकको कुरा हो नि त, मेहनत सबै गरेको थियो, सबै इफोर्ट दिँदा पनि भिजा लागेन, यसमा पासपोर्टको दोष छैन, पासपोर्ट च्यातेर के नै हुन्छ र भने होइन। अनि त्यसपछि ल उसले मलाई, म क्या भकान्ने थिएँ कि, उसले मलाई जस्तो तस्तो कन्ट्रोल गर्यो। अनि त्यसपछि घर गइयो। अब के गर्ने, अब चाहिँ अप्सनै जस्तो भएन नि होइन, चार चारवटा कन्ट्री रिजेक्ट भइसक्यो यार, के गरौँ के गरौँ के गरौँ के गरौँ भयो है। अनि त्यसपछि बुढीले भने, अब हाम्रो चाहिँ सल्लाह के थियो भने बुढाबुढी नछुट्टिने भन्ने थियो होइन। मलाई पनि अब छुट्टिएर बस्न मन थिएन, उसलाई पनि मन थिएन, दुइटै अब छुट्टिएर नबसौँ भन्ने थियो। अनि पछि बुढीले चाहिँ ल ठिकै छ, अब हजुरको विदेश जाने सोच नै छ, के गर्छिन्छ त, युके भयो भने अप्लाई गर्छ नि त भनेर भनिन् है। अनि त्यसपछि अब मेरो युके जाने, अब यस्तो विदेशभन्दा पनि नेपालमा पनि केही गर्ने सोच त मेरो नभएको होइन, नेपालमा पनि मैले गरे हो। अब एज अ बटम लेभलदेखि काम गरेर अब एउटा हस्पिटालिटी सेक्टरमा अब टप लेभलसम्मै मैले काम गरे हो, नगरे होइन, तर सेटिस्फ्याक्सन नै थिएन क्या। हुन्छ नि त, अब यो काम गऱ्यो आज यतिलाई भयो, अब यसपछि यो गरौँ, ल यति भएपछि त पुग्छ भन्ने हुन्छ नि त, एउटा सेटिस्फ्याक्सन लेभल हुन्छ नि, त्यो मेरो सेटिस्फ्याक्सन लेभल नै थिएन क्या। आफूले चाहे जस्तो इन्कम पनि थिएन। अनि अर्को कुरा भनेको नेपालमा अब सपोर्ट हुन्छ नि त, ब्याक सपोर्ट, अब फ्यामिली होइन, मेरो यो छ, मेरो बाबाको यो छ, मेरो होइन दाइको यो छ, मेरो यस्तो छ भन्ने हुन्छ नि त, त्यो चाहिँ मसँग थिएन क्या। अनि मसँग यो सबै ब्याक सपोर्ट नभइसकेपछि अनि मलाई चाहिँ जसरी हुन्छ म विदेश नै जान्छु भन्ने थियो। अनि बुढीले चाहिँ मलाई ल ठिकै छ नि त, अब गरिस्यो हजुर, अब युके भयो नि गइस्यो, पछि बरु मिल्यो भने म आउँला, नत्र भने ठिकै छ म भन्ने जस्तो कुरा गरिसकेपछि अनि मैले फाइनली एक्लै अप्लाई गरेँ। अनि त्यसपछि अब युकेले डिपेन्डेन्ट क्लोज गरिसकेको थियो होइन। अनि 6 महिनापछि जतिखेर मेरो एक्सिडेन्ट भयो, एक्सिडेन्ट पछि पनि मैले युके सोचेको थिएँ, तर त्यतिखेर डिपेन्डेन्ट क्लोज भइसकेको थियो। अनि 6 महिना त्यसपछि त धेरै समय गइसकेको थियो। मैले त्यसपछि 2024मा अप्लाई गरेँ। 24मा अप्लाई गरेपछि त्यतिखेर डिपेन्डेन्ट फुल्ली क्लोज थियो। अनि अप्लाई गरेँ। अप्लाई गरिसकेपछि यति फास्ट भयो नि प्रोसेस होइन, छुट्याउन खोजेको क्या बुढाबुढीलाई है, यति फास्ट भयो कि प्रोसेस लगभग 17-18 दिनमा सबै प्रोसेस मेरो सकिसकेको थियो क्या। हुन त मेरो त्यो उता फ्रान्स अप्लाई गर्दाखेरि फाइनेन्सियल कुराहरू सबै थियो, केही पनि हेजल भएन, ब्याङ्कको कुराहरू सबै थियो। अनि पहिला मैले जुन युनिभर्सिटीमा अप्लाई गरेको थिएँ त्यतिखेर पनि मैले बिपिपी युनिभर्सिटीमा अप्लाई गरेको थिएँ, त्यतिखेर पनि सबै कुराहरू मेरो पुरानै भएको भएर ठ्याक्क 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 एकदम छिटो प्रोसेस सुरु भयो। अनि भिजा बायोमेट्रिक गरेँ, बायोमेट्रिक गरिसकेपछि आज मैले बायोमेट्रिक गरेँ होइन, घर गएँ। अब आज त के भिजा आएको होला भने दोस्रो दिन हेरेको बिहान भिजा आइसकेको रहेछ। अनि त्यसपछि सपिङ गऱ्यो है। सपिङ गरिसकेपछि अब त्यही अब बुढीसँग एक दिन अब एक दुईचोटि एक दुई हप्ता घुम्न गइयो, अलिकति घुम्यौँ, अलि माइन्ड पनि फ्रेस भयो। त्यसपछि त झन् टेन्सन है बाबा एयरपोर्टमा त नि। अनि अब छुट्टिने दिन आयो नि त, अब त्यो त मैले सोचेको थिएन, अब छुट्टिने दिन आयो है, अब बुढीसँग छुट्टिँदैछु। जिन्दगीमा बिहा गरिसकेपछि विवाह भइसकेपछि एक दिन पनि अलग भएर नबसेको मान्छे अब कति समयलाई छुट्टिनु पर्ने हो ठेगान छैन। ओ my God, यस्तो भएको नि मुटु त अब ब्लक होला जस्तो कि अब अड्किन्छ जस्तो भएको के मुटु त मेरो, यति रोको यति रोको यति रोको बाबा हट। म त्यो सम्झिनै चाहन्न गाइज, मलाई अब त्यो सम्झेँ भने अहिले नै आँखाबाट आँसु आउँछ होइन। अनि त्यसपछि मैले त्यो भेट्यो, अनि मेरो मिसेसले मेरो बुढीले चाहिँ अब त्यो टिकटकतिर हालिदिएको रहेछ। अनि लट्स अफ कमेन्ट भेटेँ कि मैले, लट्स अफ कमेन्ट भेटेँ के भने आफ्नो फ्यामिलीलाई माया गर्नु छैन, यस्तो उस्तो यो त्यो होइन, आफ्नो फ्यामिलीलाई माया देखाउनु छैन, बुढीको आमा बुवाको अगाडि रुन्छ होइन, यो त्यो भनेको मैले कमेन्ट कति देखेँ देखेँ कि मैले अब कतिवटा डिलिट गरेँ। पछि मैले अब हजारौँ कमेन्ट आयो, मैले त्यो डिलिट गर्ने भ्याइनँ, मैले छोडिदिएँ क्या त्यत्तिकै होइन। सबै त्यो कमेन्ट गर्ने मान्छेलाई के भन्न चाहन्छु भने होइन, मेरो त्यत्तिको फ्यामिली भइदिएको भए, मलाई त्यत्तिको माया गर्ने, त्यत्तिको सपोर्ट गर्ने, त्यत्तिको फ्यामिली मेरो आफ्नै पनि भइदिएको भए म त्यही लेभलको माया गर्थेँ क्या होइन। अब सोच्नु न, जब एउटा मान्छेले होइन होल प्याकेज पाउँछ क्या, अनि उसलाई कस्तो फिल हुन्छ, एक्सपेक्टेसन बियोन्ड रियालिटी हुन्छ नि, सोचेको के थियो र के पाउँछ भने उसलाई कस्तो हुन्छ। मसँग हुन्छ नि मम्मी हुनुहुन्न, मैले कसैसँग जोडिएपछि, मेरो बुढीसँग मैले विवाह गरिसकेपछि एकैचोटि मैले मेरी आमा पाउँछु होइन। र सोच्नु त्यो आमा पाउँछु भन्दा आमा मात्र पाएको होइन कि, आमाको माया, आमाको स्नेह, आमाको हुन्छ नि त्यो माया, लभ, एफेक्सन, आमाबाट पाउने कुरा जति पनि छ नि सबै मैले त्यो आमाबाट पाउँछु होइन। त्यसपछि मलाई मेरो बाबाको त्यति ठुलो त्यति राम्रो सपोर्ट थिएन, त्यस्तो सपोर्टिभ बाबा पाउँछु होइन। अनि त्यसपछि मैले त भाइ भन्ने कुरा त फिलै गरेको थिइनँ नि त, मसँग भाइ नै थिएनन्, मेरो भाइ मैले फिल नै गरेको थिइनँ होइन। त्यो भाइको माया छ नि एकैचोटि पाउँछु क्या मैले, त्यो भाइ त्यो दाइको माया हुन्छ नि। अनि मसँग बहिनी नभए मान्छे, म बहिनीको माया एकैचोटि पाउँछु। त्यो एउटा होल फ्यामिली पाइसकेपछि अनि त्यो सपोर्ट, त्यत्रो त्यो फ्यामिलीको सपोर्ट, फ्यामिली मात्रै होइन क्या, विथ सपोर्ट, जस्तो इन्टर्नल त्यो भित्र मन हुन्छ नि, त्यो मनबाटै सपोर्ट पाइसकेपछि त्यो मुटु यस्तो भकानिँदो रहेछ नि त्यो फ्यामिलीलाई एकैचोटि छोडेर आउँदाखेरि होइन। हो त्यो म सम्झनै सक्दिनँ कि। त्यही भएर गाइज मलाई जति जसले पनि कमेन्ट गर्नुभएको छ होइन, एकचोटि सोच्नु होला, मेरो लाइफ हेर्नु होला होइन। त्यो दुई चार सानो एउटा क्लिप हेरेको भरमा don't comment me, don't जज मी होइन। म भनेको त्यस्तो मान्छे हो के। त्यही भएर गाइज नेगेटिभ कमेन्ट त्यो एकैचोटि सानो क्लिप हेरेर हुन त मलाई फरक त केही पनि पर्दैन होइन। बच्चादेखि म दुःख खेप्दै आएको मान्छे, त्यो सानोतिनो झिँगा मसिना कुराले गर्दा, तपाईँले गरेको एउटा कमेन्टले गर्दा मलाई फरक त पर्दैन। त्यही नि सोचेर चाहिँ गरिदिनु होला भन्न चाहन्छु कमेन्ट चाहिँ होइन। वाइल्ड यस्तो पेन भएको थियो, मुटु नै ब्लक होला जस्तो भएको थियो क्या। रुँदा रुँदा आँखा त मेरो त होइन, दिल्ली एयरपोर्टमा पुग्दाखेरि आँखा त यत्रो भइसकेको थियो क्या है। अनि अब आइपुगेँ, अब युकेमा छु अहिले, 4 महिना पनि बितिसक्यो। त्यो नि मेरो वाइफ बिना 4 महिना मैले बिताइसकेँ होइन। अनि अहिले चाहिँ म यसो आउँछु है, अनि यो पार्कतिर आउँछु, अनि यस्तो रमाइलो। उसलाई एकदम यो नेचर मनपर्थ्यो क्या मेरो बुढीलाई है, अनि एकदम नेचर मनपर्ने, ऊ चाहिँ एकदम नेचर लभर हो नि त होइन। अनि उसलाई एकदम नेचर मनपर्ने। अनि म आउँछु होइन, यो पार्कतिर आउँछु, अनि मलाई यो पार्कहरू देख्यो भने है कस्तो हुन्छ नि क्या गुजबङ्स आउँछ मेरो बुढी भइदिएको भए होइन, ऊ कति रमाउँथ्यो होला यस्तो पार्कतिर है। अनि ऊ भइदिएको भए कति खुसी हुन्थ्यो होला, यो फुलहरू हेर्दा ऊ कति रमाउँथ्यो होला। अनि यहाँ त अब त्यो नेपालमा उसले लङ लङ वान पिसहरू लगाएर हिँड्थ्यो नि त, अनि त्यो धुलो टाँसिएर है, जहिले मैले त्यो धुलो टकटकाइदिनु पर्थ्यो होइन। यहाँ त त्यस्तो विधि धुलो नि हुँदैन होइन, धुलो नि टाँसिँदैन। अनि उसले नेपालमा हिँड्दाखेरि रेडी भएर हिँड्दाखेरि त्यो हुन्छ नि फेसमा लागेको त्यो अलिअलि उसले पाउडर साउडर मेकअप सेकअप लाउँदाखेरि त्यो धुलोले के त्यो सबै खराब हुन्थ्यो, यहाँ त्यस्तो धुलो उठ्दैन होइन। अनि मलाई लाग्छ क्या मेरो बुढीलाई मैले ल्याउन पाएको भए कति खुसी हुन्थ्यो होला जस्तो लाग्छ है गाइस। अनि अब के भन्नु, अब त्यो मनमा छ सबै कुरा होइन। अनि अब I miss her एकदम। म कति मिस गर्छु भनेदेखि होइन, यति मिस गर्छु, यति मिस गर्छु कि त्यो भनेर साध्य नै छैन कि गाइज है। अनि उसलाई म हुन्छ नि, अब उसले कस्तो, अब म गयो होइन, अब म गइसकेपछि म यहाँ आएँ नि त, यहाँ कस्तो राम्रो राम्रो ठाउँहरू छ घुम्नलाई होइन, कता कता जानलाई होइन। अब अरूहरूले अपडेट गरेर हुन्छ नि त युके, अब त्यो फोटोमा अब त्यो झन्डाको फोटो राख्ने, अनि आज यहाँ गयो त्यहाँ गयो, अनि त्यो भिडियोहरू राखिरहेको हुन्छ नि त होइन। तर मलाई चाहिँ त्यो राख्नै मन लाग्दैन क्या होइन। उसले देख्यो भने झन् याद आउँछ नि त, ए यो अहिले पो म केही पनि अपडेट नै गरेको छैन, म कहीँ गएर मैले एउटा फोटो पनि खिचेको छैन। म जहाँ ऊ आयो भने ऊ आउँछ, इभन कि म लन्डन ब्रिज हुन्छ नि त, यो टावर ब्रिज पनि गएको छैन क्या होइन। जब ऊ आउँछ, ऊ आइसकेपछि अनि उसँगै जान्छु, अनि उसलाई एउटा स्पेसल फिल पनि होस् भन्ने चाहन्छु। अनि अर्को भनेको उसलाई मैले जब कि मैले त्यो अपडेट गरिनँ भने ओहो मेरो बुढो त त्यहाँ छ भन्ने फिल त्यति धेरै हुँदैन नि त। अनि त्यही भएर नि मैले अहिलेसम्म चाहिँ मैले कहीँ पनि त्यस्तो घुम्न नि गएको छैन। अनि मलाई पनि उसको याद आउँछ, अनि मलाई एक्लै हिँडे जस्तो फिल हुन्छ। अनि त्यही भएर म अहिलेसम्म घुम्न गएको पनि छैन। अनि मैले कुनै फोटो कुनै भिडियो त्यस्तो अपलोड गरेको पनि थिएन। मलाई खासमा भ्लग पनि बनाउनु मन लाग्दैन थियो। अनि आज चाहिँ यसो बनाऊँ न, साथीहरूसँग कनेक्टेड हौँ न भनेर चाहिँ भ्लग बनाएको गाइज। यो ठाउँमा मैले मेरो बुढीलाई चट्ट ल्याउनु भयो भने ऊ कति खुसी हुन्थ्यो होला। ऊ मसँग हुँदा त्यसै खुसी हुन्छ, म पनि उसँग हुँदा त्यसै खुसी हुन्छु होइन। त्यही नि अब यस्तो ब्युटिफुल नेचर उसलाई एकदम मन पर्थ्यो कि मैले उसलाई पोखरा सोखरा कहीँ घुम्न लगेको बेला क्या खुसी हुन्थ्यो कि। अनि अब यस्तो यस्तो ठाउँ टक्क हेर्नु न गाइज, कस्तो बवाल छ है। अनि यो चाहिँ खासमा भने म बस्ने घर अगाडिको पार्क हो होइन। यो चाहिँ त्यति ब्युटिफुल त्यस्तो राम्रो छैन, तर युकेमा बवाल बवाल डेस्टिनेसनहरू छ घुम्नलाई, यस्तो यस्तो दामी दामी ठाउँहरू छ होइन। त्यो ठाउँहरूमा चाहिँ विथ मेरो बुढी म घुम्न पाउँदा चाहिँ मैले उसलाई यस्तो यस्तो ठाउँ घुमाउनु पाउँदा म वाइल्ड खुसी हुनेवाला छु होइन। म बवाल खुसी लाग्छ। त्यही भएर म एकछिन हेर्नु न गाइज, दामी छ नि होइन, मन पऱ्यो नि पार्क कस्तो छ है। अहिले म चाहिँ खासमा त्यो ठुल्ठुलो बिल्डिङहरू, त्यो वा ओ लग्जरी यस्तो वा खतरा बिल्डिङ त्यस्तो लाग्दैन क्या मलाई चाहिँ। मलाई चाहिँ पार्कहरू, यस्तो शान्त नेचर ठाउँहरू, यस्तो ठाउँहरू मनपर्छ क्या है। हेर्नु न, म त प्रायः जस्तो मेरो समय यहीँ बित्छ। म रुममा भनेको सुत्नु मात्रै खोज्नु पऱ्यो भने केही गर्नु पर्दैन, मेरो साथीहरूले सिधा आउने चट्ट यो पार्कतिर हुन्छु, म यहीँ हुन्छु, यतै यही पार्क वरिपरि हुन्छु। अनि यही पार्क वरिपरि आयो भने ठ्याक्कै म भेटिन्छु गाइज। भनेपछि मलाई यस्तो मनपर्छ होइन। अनि मेरो बुढीलाई त मभन्दा लगभग 10 टाइम्स बेटर नेचर मनपर्छ क्या। अब के भन्नु, wow, I miss you my love so much. यसो फोन हानिदिउँ न बुढीलाई नि एकचोटि है। लास्ट के उसलाई लास्ट मनपर्छ, त्यही भएर मैले ऊ नआउनुभन्दा अगाडिसम्म युकेको कुनै पनि अपडेट नगर्ने भनेर बसिरहेको थिएँ। हेलो,
हेलो,
के छ, के गरिरहेको?
केही नै, यत्तिकै बसिरहेको, हजुर के गर्दै?
म यसो पार्कतिर आएको थिएँ कि तिमीलाई देखाइदिउँ पार्क भनेर। हेर।
वाउ, त्यहाँ नदी पनि कति सफा पानी है।
अनि सफा हुँदैन त, अनि काठमाडौँको बागमती जस्तो हुन्छ त अनि।
राम्रो छ।
तिमी यहाँ भए कति खुसी हुन्थ्यो होला है?
खुसी हुन्थेँ, हजुरसँगै हिँड्थेँ, खुसी नहुने पनि हुन्छ ल।
हो र, कति खुसी हुन्थ्यौ त?
कति खुसी, कति खुसी नि।
हाँ, तिमीलाई त मेरो यादै आउँदैन, फोन पनि उठाउँदैनौ।
त्यही त, याद त कसलाई आउँछ कसलाई आउँदैन त्यो थाहा भइहाल्छ नि।
के थाहा भइहाल्छ, फोन गरे फोन नि उठाउँदैनौ।
किन उठाउनु त अनि मैले? मलाई रिस उठिरहेको थियो।
किन रिस उठ्ने त अनि, त्यसै रिस उठेर हुन्छ?
अनि हजुर कोसँग बोल्छ हो त अनि पहिला त्यो बुझेन।
ए बाबा, म कोसँग बोलेको छु र? त्यो त साथी हो हौ मेरो, पहिला बच्चादेखि मैसँग पढेको साथी हो कि।
योभन्दा अगाडि साथी थिएन, अहिले कहाँबाट साथी आयो? रिस नउठाइदियो है मलाई, फेरि रिस उठिरहेको मलाई आज फेरि।
ल कस्तो कुरा गरे होला, किन साथी नहुनु, पहिलादेखि नै साथी थियो मैसँग।
साथी भयो कि के अनि के जिस्की जिस्की बोल्नु परेको थियो हजुरलाई? मलाई मन पर्दैन त्यसरी बोलेको, साथी होस् जसुकै होस्।
हे भगवान्, कहाँ जिस्किया छु भने म। अब उसले सोध्यो अनि युके कस्तो भइरहेछ लन्डनको बसाइ यताउति भन्यो।
नाटक नगर्छु कि त्यहाँ।
अनि मैले अँ राम्रो भइरहेछ, कस्तो हुने यस्तै त हो नि भनेर भने हो क्या। अनि बिहा गरेर रहेछौ भने अझ तिमीले त भने अँ बिहा गरिसकेँ भनेर भनेको। अनि त्यसो भए अनि बुढीलाई छोडेर बस्दा त कस्तो भइरहेको, अनि मैले भने हो हो बुढीलाई छोडेर बस्दा आमा कस्तो हुन्छ अब तिमीलाई थाहा त होला नि, तिमी पनि बिहा गरे मान्छे हो भने मैले। अनि त्यसमा के जिस्किया र?
अनि तिमीलाई के किन अनि त्यो जिस्किया भन्दा नि कस्तो हुन्छ यस्तो हुन्छ, बुढीलाई छोड्दाखेरि कस्तो हुन्छ अरे, बुढालाई छोड्दाखेरि त्यस्तो कुरा।
कुराहरू के गर्न जरुरत छ र? मलाई मन पर्दैन, हजुरलाई थाहा छैन?
हे भगवान।
त्यस्तो कुराहरू गरेर फेरि मलाई रिस उठ्छ। अनि जस्तो भए पनि त आफूलाई चाहिँ हामीलाई रिस उठ्दैन, हामीलाई मन पर्दैन। हजुरलाई मैले रुमभन्दा बाहिर निस्किँदाखेरि हजुरलाई मन नपर्ने, अनि मलाई म आफू चाहिँ अनि त्यसरी बोल्दाखेरि मलाई रिस उठ्दैन, अनि मलाई पनि त जेलस फिल हुन्छ नि। त्यसरी नबोल्छु कि म कस्तो त्यसरी बोल्छु।
ल ल ल हस्, अब म कसैसँग नि बोल्दैन, म कोहीसँग बोल्दैन, म कसैसँग बोलेको थिएन खासमा, त्यो म्यासेज गरे।
ब्लक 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 ठोकिदिन्छु अहिले म।
ल गरिदेऊ गरिदेऊ, ब्लक गरिदेऊ, मलाई केही फरक पर्दैन ब्लक गर्दैमा।
फरक पर्दैन, पछि अनब्लक गर्ने होला।
प्रमिस। ल मैले अनब्लक गरेछु भने नि बाबु, के भन्नु त्यसपछि तिमी मसँग कहिले नबोल्नु।
त्यहाँ धेरै बोल्ने होइन नि, म त भन्दैछु नि हजुर बोलेपछि नि फेरि म नि बोल्नु नपऱ्यो साथीहरूसँग त्यस्तै गरे कस्तो हुन्छ, बिहे गरेको मान्छेसँग छुट्टिँदा लास्टै गाह्रो भइरहेछ भनेर म बोल्छु रोक्छु अनि कस्तो फिल हुँदो रहेछ, अनि त्यसपछि थाहा पाइसिन्छ कि।
ए भगवान, म बोल्या हो त भने उसले मेसेज गरेपछि अब
म बोल्छु भने नि म बोल्छु रोक्छु, हजुरलाई कस्तो फिल हुँदो रहेछ अहिले हजुरले भनेपछि कस्तो डाउट गरे जस्तो हुन्छ। म बोल्छु अनि त्यसपछि हजुर आफै फिल गर्छु कि, अनि ए उसलाई पनि यस्तो फिल भयो होला भनेर कस्तो भइरहेछ, रमाइलो भइरहेछ बुढोलाई छोड्दाखेरि नाइ भनेर भन्छु।
हेत्तेरिका, त्यस्तो कुरा होइन के।
अनि म कस्तो हुन्छ थाहा त्यही त हो नि।
ल सरी नि त, सरी, ल सरी सरी सरी, ल सरी भयो, ल भयो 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 भयो, बोल्नु पर्दैन। मलाई फोन गरे भएर मात्र मेसेज गरेको थियो, त्यही भएर मैले रिप्लाई गरेँ। मेरो बच्चादेखिको म सँगै पढाए मान्छे हो क्या, मैसँग पढाए साथी हो, त्यही भएर पो बोलेँ। म त्यत्तिकै बोल्छु त।
बच्चादेखिको भयो के भयो, हाम्रा नि बच्चैदेखिको नाङ्गै हिँड्ने साथीहरू पनि छन् सँगै। त्यो नाङ्गै हिँड्यो भन्दैमा ए तिमी यस्तो उस्तो कस्तो भयो भनेर भन्न मिल्छ?
अब सोधेपछि अनि कस्तो भइरहेछ एक्लै भन्यो, अनि मैले ल यस्तो यस्तो भइरहेछ भने त्यसमा के छ र, म बोल्दैन भने त प्रमिस। ल ब्लक गरिदेऊ न,
रोक्छ म भने नि म के छ र भन्ने कुरा अहिले मैले बोलेको छुइनँ हुन्छ, म अहिले केही भन्नु मलाई बोल्न नि भन्छु,
ल ल ब्लक गरिदेऊ, ब्लक गरिदेऊ, मलाई केही फरक पर्दैन। Do block her. Okay.
नबोल्नु के मलाई मन पर्दैन।
बोल्दैन प्रभु, बोल्दैन, प्रमिस बोल्दैन। ल बोल्यो भने मेरो अब के भन्नु, तिमी मसँग बोल्दैन भन्नु, म बोलेछु कसैसँग। मैले त्यत्रो भनेको छु त, मैले त्यत्रो बोल्दैन भनेको छु त, म कहाँ बोल्छु त नि।
के हजुर के गर्नु लाग्छ त? अनि के क्यामेरा नि तल भुइँतिर देखाइराख्छ, कस्तो हो?
ए म खासमा भ्लग बनाउनु लागेको के,
आज कहाँबाट जोस जाँगर आयो हजुरलाई? कहिले त भ्लग बनाइसिन।
म त मेरो बुढी मसँग छैन, एक्लै के बनाउनु भनेर पो नबनाएको त, नत्र त डेली बनाइदिन्थेँ नि।
बनाउनु पऱ्यो नि, हामी बनाइरहेको हुन्छौँ, बनाउनु त पर्छ नि भिडियो त।
उ त्यहाँ हेर न, दुइटा त्यो हुन्छ नि स्वान भन्छ नि, स्वानको कप्पल के, अनि एउटाले चाहिँ अन्डा हेच गरिरह होइन, अर्को थियो कहाँ पो गयो यार,
खै अनि यहाँ देखेँ पो हजुरको कलर, ज्याकेटको कलर मात्रै देखिरहेको छ अनि आफू
ऊ त्यहाँ के, ऊ त्यहाँ देख्यो, ऊ त्यो
ए कस्तो राम्रो।
थाहा छ, त्यसले अन्डा हेच गरिरह क्या एउटाले चाहिँ, त्यहाँ अन्डा नि छ क्या, तर अनि आफ्नो त्यो कप्पल हुँदो रहेछ क्या यस्तो। अनि हेर न, एउटाले अन्डा हेच गर्ने, अर्कोले चाहिँ हेरेर कुरेर बस्ने के। हेर्नु त गाइज,
भने कस्तो माया, कस्तो माया गर्छन् कि जनावर पनि, मान्छे मात्र माया गर्दैन, मान्छे मात्र चिट गर्छन् यसरी।
ऊ यस्तो बवाल हुँदो रहेछ नि यिनीहरू, थाहा छ। एउटाले चाहिँ अन्डा ह्याच गर्ने, अर्कोले कुरेर बस्ने के। अनि त्यहाँ टर्टोइज पनि छ,
यिनीहरूको कपाल त खतरा, कस्तो माया गर्छु आफ्नो।
ऊ त्यहाँ टर्टोइज देख्यौ? ल हेर त, यस्तो राम्रो पार्कमा चट्ट बुढाबुढी मिलेर टक्क बसेर हात समातेर घुमेर, ओहो एउटा सानो भुन्टाङ भुन्टुङलाई पनि स्थान दिएर कति रमाइलो हुन्थ्यो होला है।
अब भुन्टाङ भुन्टुङको कुरा नगर्थ्यो कि पहिला त बुढाबुढी नै मन भर्के डेट गर्नु पर्यो, हिँड्नु पर्यो, कति राम्रो ठाउँ।
मनभरकै डेट गर्नुपर्ने हो।
हामी मलाई यही ठाउँमा लग्नु ल पछि।
यो त मेरो घर अगाडि, म बस्ने रुमको अगाडि हो क्या, ठ्याक्कै लगिहाल्छु नि। अब यति ठाउँमा म तिमीलाई आऊ न यहाँ, म कस्तो कस्तो ठाउँमा लग्छु तिमीलाई, मैले यहाँ ल्याउन पहिला ठुलो कुरा हो कि।
ए कति सफा के, कति राम्रो त्यहाँ त।
ऊ त्यहाँ चराले कसरी डुबुल्की मारिरहेछ, हो त्यसै गरी डुबुल्की मार्ने तिमी ममा। तिमीलाई पार्क मनपर्छ नि त, तिमीलाई यो पार्कहरू यस्तो नेचुरल यो सिनहरू मनपर्छ होइन, त्यही भएर मैले खासमा यहाँ ल्याएँ, यहाँ आएर भिडियो बनाएको हो क्या।
राम्रो ठाउँ।
नत्र बिल्डिङ सिल्डिङ त्यस्तोहरू मलाई मन पर्दैन, तिमीलाई पनि त्यो मनै पर्दैन। अनि मैले तिमीलाई यस्तो मिस गरिरहेको थिएँ कि वाइल्ड मिस भइरहेको थियो, हिजो राति सपना देखेको अनि कस्तो मिस भइरहेको थियो। अनि म उसलाई मनपर्छ अनि भ्लग बनाउँछु, भ्लग मार्फत ट्रिब्युट गर्छु मेरो बुढीलाई भनेर अनि म टक्क पार्कमा आएर भिडियो बनाएको अनि तिमीलाई फोन गरेको।
मैले देखिरहेको छु, मैले नि मिस गरिरहेको थिएँ, तर त्यो म्याच बोलेको देखेर चाहिँ रिस उठेर फोनै नगरेर बसिरहेको थिएँ। अनि मिस त
बोल्दिनँ हौ बोल्दिनँ, मैले मेसेज गरेको थिएँ, मेरो आइडी तिमीसँग छ, मेरो सबै पासपोर्ट तिमीसँग छ, अनि मलाई मेसेज गरेको थिएँ, त्यही भएर रिप्लाई गरिदिएँ मैले।
ल ल भइहाल्यो अब। जेलस हुन्छ नि त अनि मान्छे।
बरु आएर ऊ त्यो पुलमा हेर त, चट्ट बुढाबुढी टक्क हिँड्न पायो भने कति रमाइलो हुन्थ्यो होला।
मलाई चाँडो बोलाइछ नि त, अनि म आएर टक्क लामो वान पिस लगाउँछु, राम्रो वान पिस लगाउँछु, हजुरलाई मनपर्ने। कस्तो लुगा ड्रेसअप गरेको मनपर्छ मलाई?
मलाई चाहिँ चट्ट लामो लामो वान पिस लगाउँदै त्यो वान पिसले त्यो नेचर हुन्छ नि, त्यो जमिनमा लथर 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 हुँदै हिँडेको त्यस्तो मनपर्छ।
मनपर्छ मेकअप गर्नु। कस्तो राम्रो नेचर पनि, वाउ, कस्तो राम्रो वेदर है।
वेदर पनि अहिले समर लागिरहेको छ नि त, त्यही भएर वेदर हेर न कस्तो दामी देखिन्छ, नेचर कस्तो राम्रो होइन। यो प्रकृतिसँगै आफ्नो प्रकृतिसँग रमाउनु पाए पो रमाइलो त। एक्लै हिँड्नुपर्छ, जहाँ गए पनि एक्लै बस्नुपर्छ, अनि कस्तो झ्याउ लाग्छ।
अनि मलाई बोलाइछ नि त अनि।
अब बोलाउने, अब सबै कुराहरू मिलाएर बोलाउने नि बुढी। हेर त,
कहिले हो कहिले हो कहिले हो कहिले हो आउनु सपना मात्र हो। ठिकै छ। वाउ, कस्तो राम्रो ठाउँ म भइदिएको भए अहिले टक्क जान्थ्यौँ नि हामीहरू रेस्टुरेन्टतिर, अलिक सस्तो रेस्टुरेन्टतिर गएर खान्थ्यौँ है। म त कस्तो ड्रेस लगाउँदा हजुरलाई मनपर्छ त्यस्तै लगाउँथेँ कि। कस्तो राम्रो वेदर पनि, वा कस्तो मनपर्छ।
चट्ट वान पिस लाएर, चट्ट लङ वान पिस लगाउने, अनि त्यो वान पिस चाहिँ लथर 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 हुँदै जमिनमा टक्क। देखेनौ नेपालमा मैले कति धुलो टकटकाइदिन्थेँ नि तिम्रो त्यो वान पिसमा धुलो लाएर। यहाँ त त्यस्तो धुलो नि हुँदैन। ओहो, चट्ट लाएर तिमी आऊ न, तिमीलाई म कस्तो कस्तो ठाउँ घुम्न लैजान्छु। हेर, फुलै फुलको बगैँचामा मेरी माया, हेर है।
अनि हल्का मेकअप गरेर अनि कपाल हल्का कर्ली कर्ली गरेर पेन्सिल लगाएर है,
अनि
हजुरको हात सपाउँदै कति रमाइलो हुन्थ्यो। के गर्नु, एक्लै बस्नुपर्छ यहाँ कोठाभित्र। त्यो वान पिसहरू त ननिकालेको हजुर गएदेखि अलिअलि लगाएको थियो होला, सबै लुगा त्यस्तै छ है घरमा। त्यस्तो लुगामा बसिरहेको हुन्छु, लुगा पनि लाउन मन लाग्दैन, मेकअप पनि गर्नु मन लाग्दैन, कपाल पनि बनाउन मन लाग्दैन, कस्तो नराम्रो। हजुर भएपछि म कस्तो भएर हिँड्थेँ क्या, आफैलाई अचम्म लागेर आउनु
हो र, त्यस्तो याद आउँछ मेरो।
आजकल त केही नै।
हेर है, तिमीलाई मनपर्ने फुल, त्यही भएर बगैँचामा आएर बस्छु म। मेरो बुढीलाई फुल मनपर्छ, त्यही भएर म बगैँचामा आएर बस्छु। हेर त।
ओहो,
तिमीलाई मनपर्ने ठाउँ छ क्या यहाँ। यता नदी पनि छ हेर, ऊ त्यहाँ। ओहो, फुल उडेको हेर त। आहा, वाउ।
के को वाउ रिसाउ, देखिँदै देखिँदैन खोइ कुन्नी।
किन नदेखिनु, देखिरहेको छैन? अहिले भ्लगमा हेर्छौ तिमीले।
राम्रो घुम्छ हजुर एक्लै।
एक्लै घुम्न मन नलाएर त अनि म कहीँ घुम्दैन नि। हेर है, यता नदी, यता फुलै फुल, फुल कसरी बर्सिरहेको छ हेर न पुरै। यो गीत त फुलै फुलको बगैँचामा मेरी माया भन्ने गीत त युकेमा आएर गाउनु पर्ने रहेछ।
वाउ, दामी छ। के गर्नु, आफू चाहिँ कोठाभित्र गनाउने गुन्द्रुक जस्तो भएर बसिरहन्छु, छ्याउ लागेर आउँछ।
सब ठिक हुन्छ बुढी, सब ठिक हुन्छ, सब मिल्छ। अब चट्ट बुढाबुढी आउने, रमाइलो गर्ने, डन्ट एकैचोटि टेन्सन लिनु हुँदैन के, सबै कुरा समयअनुसार मिल्छ, टेन्सन नलेऊ। ल बुढी, म अहिले मेरो भ्लग पनि इन गर्छु, अनि म तिमीलाई एकछिनमा कल गर्छु है।
ल ल।
ल ल गाइज, आजको मेरो भ्लग लगभग लगभग यति नै हुन्छ। अनि खासमा म हजुरहरूसँग कनेक्टेड हुनको लागि अनि मैले भ्लग बनाएको। अनि प्लस कस्तो हुन्छ नि, म एकदम त्यो हुन्छ नि, त्यो फ्रस्ट्रेट हुन्छ नि, त्यो मोनोटोनस जस्तो भयो कि एक्लै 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 भयो। अनि त्यही भएर बेला बेला चाहिँ म यतै पार्कतिर आएर मेरो समयहरू स्पेन्ड गर्ने गर्छु, मेरो बुढीलाई मिस गर्दै है। I miss her so much, I miss her badly, एकदमै म म्याडली ब्याडली मिस गर्छु मेरो वाइफलाई। तर के गर्नु, मिस गरेर होइन एकैचोटि सर र उडाएर नेपाल पुगाइदिँदैन, उसलाई सर र उडाएर युके पुगाइदिँदैन, लङ प्रोसेस हुन्छ। होप सो होइन, चाँडै अब मेरो सबै कुराहरू मिलोस् अनि सँगै हुन पाए कति रमाइलो हुन्थ्यो होला है। केही छैन, त्यही नि, जे हुन्छ राम्रोको लागि हुन्छ। म एकदम कुरिरहेको छु गाइज, अब चाहिँ बुढीलाई चाँडै भेट्न पाऊँ। I miss you my love, I miss you so much, I miss her badly guys. अहिलेको भ्लग म यहीँ टुङ्गाउँछु। Keep loving, keep watching and keep supporting. Bye bye, see you.